विशेष गरेर आउने 2083 साल मीन राशि भएका व्यक्तिहरूको लागि कस्तो हुँदैछ भन्ने विषयमा यो भिडियो मैले बनाएको छु र यो भिडियोमा विभिन्न पात्रोहरूको अध्ययन गरेर ज्योतिषीहरूको परामर्श लिएर बनाइएको हो। विशेष गरेर वार्षिक राशिफल 2083 साल जसको दि दु थ झ य डे दे दो चाची, दि दु थ झ य दे दो चाचीबाट जसको नाम आउँछ उहाँहरूको मीन राशि हुन्छ र उहाँहरूको मीन राशिको चाहिँ यो वर्ष कस्तो रहँदैछ भन्ने विषयमा हामी अध्ययन गरेर बताउँदैछौँ। बृहस्पति तपाईँको स्वामी ग्रह हो राशिको। त मीन राशि भएका व्यक्तिको लागि कार्यक्षेत्र वा जागिरमा मध्यम फलदायी देखिँदैछ। मध्य शनि साढे सातीको प्रभाव मीन राशिलाई यो वर्षभरि नै रहनेछ। त्यसैले गर्दा चित्त केही स्थिर गर्नको लागि तपाईँले प्रयास गर्नुपर्नेछ। भौतिक एवं धातुजन्य वस्तु तपाईँको निम्ति राम्रो रहनेछ, सुखद रहनेछ। सुन चाँदीमा गरेको लगानी फलदायी रहनेछ। तामामा गरेको लगानी, पित्तलमा गरेको लगानी पनि फलदायी रहनेछ। यसै गरी प्राविधिक कार्यक्षेत्र तपाईँको निम्ति राम्रो रहनेछ। टेक्निकल कार्य गर्नुहुन्छ, भिडियो बनाउनुहुन्छ आदि कार्यहरू गर्नुहुन्छ वा तपाईँ सफ्टवेयर इन्जिनियर हो भने तपाईँको लागि पनि राम्रो रहेको छ। कला साहित्यको क्षेत्र सुखद रहनेछ, यानि कि कला साहित्य सम्मेलनमा तपाईँ जाने, आफ्नो चाहिँ कला देखाउने, अन्य साहित्यकारहरूको प्रशंसा बटुल्ने मौका तपाईँले प्राप्त गर्नुहुन्छ यदि तपाईँ कला साहित्य क्षेत्रमा क्रियाशील हुनुहुन्छ भने मीन राशिको जातकले। जागिरको लागि पनि समग्रमा मीन राशिका जातकको लागि यो वर्ष फलदायी छ, तर बढी हार्डवर्क गर्नुपर्छ, बढी मेहनत गर्नुपर्छ। कारण के भन्दा शनिको साढे सातीको प्रभाव पनि तपाईँलाई देखिरहेको छ। अत विशेष गरी शनिबारको दिन पुण्यकर्म गर्ने, देवी देवताको मन्दिरको दर्शन गर्ने, पिपलको बोट आदिको पूजा गर्ने, अशक्त कुकुर बिराला आदि प्राणीहरूको सेवा गर्ने, गौ सेवा गर्ने गर्नुभयो भने तपाईँको यो वर्ष अत्यन्त राम्रो जाँदैछ। कार्यक्षेत्रको हिसाबले भने अर्थ वाणिज्यको हिसाबले मीन राशिको व्यक्तिको लागि मिश्रित छ। आय व्ययको सन्तुलन रहनेछ, यानि कि तपाईँले जति कमाउनुहुन्छ त्यही अनुसार खर्च गर्नुहुन्छ। आय व्यय बीच तपाईँले सन्तुलन राख्न सक्नुहुनेछ यो वर्ष। तैलीय वस्तुको व्यवसायमा वृद्धि हुनेछ। तरल पदार्थको व्यापार गर्दै हुनुहुन्छ भने तपाईँको लागि राम्रो रहनेछ। सेयर कारोबारमा तपाईँ क्रियाशील हुनुहुन्छ भने पनि तपाईँको लागि फलदायी नै देखिन्छ। आम्दानीमा केही ढिलासुस्ती रहन्छ, भनेको बेलामा भने जस्तो आम्दानी भएन, भनेको बेलामा भनेको पैसा प्राप्त भएन भन्ने गुनासो चाहिँ रहिरहन्छ। तुरुन्तै काम सुरु गर्नको लागि भने जति बजेट हातमा नआउनाले तपाईँलाई अलिकति निराशा पनि हुनपर्ने देख्न सकिन्छ। शैक्षिक क्षेत्र चाहिँ तपाईँको लागि राम्रो छ। नयाँ वर्षमा चाहिँ मीन राशिका व्यक्तिलाई अध्ययन अध्यापनमा सुखद परिणाम प्राप्त हुँदैछ र थप अध्ययन अध्यापनको लागि, फर्दर स्टडीको लागि जापान जाने, अमेरिका जाने, क्यानाडा जाने, कहाँ कहाँ जाने, वैदेशिक यात्रा गर्ने, थप पढ्छु भनेर त्यस्तो उद्देश्य राख्नुभएको छ भने मीन राशिको लागि ग्रहले साथ दिँदैछ। वैदेशिक यात्राको योग बनिरहेको हामी देख्न सक्छौँ। त्यसै गरी घर परिवारका हिसाबले पनि यो वर्ष सुमधुर नै रहने देखिन्छ। सन्ततिबाट लाभ हुने देखिन्छ। आफन्तजनको साथ सहयोग मिल्ने देखिन्छ। प्रेम सम्बन्ध सुमधुर हुने देखिन्छ मीन राशिको लागि। त्यसै गरी राजनीतिक क्षेत्रमा क्रियाशील जति पनि मीन राशिका जातक जातिका हुनुहुन्छ उहाँहरूको लागि पनि फलीभूत देखिन्छ। सामाजिक पद प्रतिष्ठा यो वर्ष मीन राशिको बढ्नेछ। समाजमा थप मान्छेहरूले चिन्नेछन्, प्रशंसा गर्नेछन्, फल्लो कहाँ हुनुहुन्छ भनेर सोध्नेछन्, तपाईँलाई तपाईँको सोधी खोजी हुनेछ समाजमा। मीन राशि भएका व्यक्तिलाई सामाजिक मान सम्मान, राजनैतिक मान सम्मान प्राप्त हुने योग यो वर्ष बनेको छ। आध्यात्मिक दृष्टिकोणले मीन राशि भएका व्यक्तिलाई अत्यन्त सुखद छ यो वर्ष, किनभने शनि साढे सातीको प्रभावले तपाईँ धार्मिक क्षेत्रमा थप क्रियाशील हुनुहुनेछ। धार्मिक कार्यमा तपाईँको रुचि बढ्नेछ। बीचमा सङ्कटको सामना गर्नुपर्नेछ, जसको कारणले गर्दा पनि तपाईँ धार्मिक क्षेत्रपट्टि झुकाउ अझै बढ्नेछ। भने मन्त्र जप सिद्धि गर्नको लागि पनि यो वर्ष मीन राशिका जातकलाई फाइदा रहनेछ। शिवजीको आराधना विशेष लाभप्रद रहनेछ। पिपलमा दर्शन गर्नु, पिपलमा जल अर्पण गर्नु सुखद रहनेछ। मीन राशिको व्यक्तिलाई शनिको साढे सातीको प्रभाव सँगसँगै थप कार्य गर्ने हौसला पनि बढ्नेछ भने यो राशिको चाहिँ विशेष गरेर तपाईँको यो वर्षको अन्त्य अन्त्यमा चाहिँ निकै सुखद परिणाम प्राप्त हुने, प्रशस्त आर्थिक लाभ हुने योग पनि बनेको छ। त्यसैले नडराउनु होला, नआत्तिनु होला। मीन राशिका जातक जातिकाहरू शनिको साढे सातीको प्रभावले बढी मेहनत गर्नु परे पनि, परिणाम ढिलो आए पनि, भनेको टाइममा परिणाम नमिले पनि तपाईँलाई परिणाम मिल्छ। ढिलो आए पनि राम्रो परिणाम तपाईँलाई प्राप्त हुन्छ। त्यसैले निरन्तर मेहनत जारी राख्नुहोला, मेहनत कर्म गर्नुहोला। धन्यवाद।